कति रहेछ एकजनाको त्यहाँ हेर्नु पऱ्यो, सायद 100 दिराम जस्तो लागिरहेछ मलाई। 100 दिराम र रेसिडेन्ट छ भने चाहिँ यो चाहिँ फुलै फुलको सबै हरेक कुरा यहाँ जे यो डेकोरेसन सबै। हुन्छ। अगाडिबाट
देखियो होला फोटोमा, तर यो नेचुरल हो, नेचुरल।
तर पनि प्राकृतिक रूपमै। यहाँ मसाज। ए होला माथि अब त्यो फुलहरूमा पानी राख्यो होला नि त।
प्लेनको
हावाले पुरै इन्जोय गर्ने।
मम्मीलाई के भन्नु छ?
ल हामी अब मिराकल गार्डनमा आइपुग्यौँ। अब टिकट काट्छौँ त्यहाँनिर। कति रहेछ एकजनाको त्यहाँ हेर्नु पऱ्यो, सायद 100 दिराम जस्तो लागिरहेछ मलाई।
ओके, हामी
हो टिकट काट्न जान्छौँ है त हामी। तिनवटा टिकट लियौँ है। भिजिट भिजाको छ भने चाहिँ 100 दिराम र रेसिडेन्ट छ भने चाहिँ 60मा हुन्छ। टोटल हामी तिनजनाले 220 तिर्यौँ। ठ्याक्कै बत्ती पनि बल्यो ल, कस्तो राम्रो देखियो। अलिक कस्तो लामो। ए यहाँभित्र पनि टिकट लाग्दो रहेछ। ल यहाँ फेरि यो भित्र छिर्नलाई चाहिँ टिकट चाहिँ नलाग्ने रहेछ, तर चाहिँ भित्र के खेल्न पऱ्यो भने चाहिँ 25 दिराम फेरि तिर्न पर्दो रहेछ। अब हामी चाहिँ अहिले यहाँ अब अहिले केही पनि नखेल्ने भएको कारणले गर्दाखेरि चाहिँ टिकट नकाटिकन आयौँ। जस्ट हामी यो घुम्छौँ मात्रै यहाँनिर भित्र। यो चाहिँ फुलै फुलको सबै हरेक कुरा यहाँ जे यो डेकोरेसन सबै फुलै फुलको छ है। यहाँनिर हरेक कुरा जे जे देखिन्छ त्यो सबै फुलबाट बनेको, बोट बिरुवाबाट।
मलाई त मजाले।
कुन हो प्लेन? खै पछाडि देखिरह।
पछाडि हेर्नु न इन्डिया
अहिले हामी जान्छौँ त्यहाँनिर प्लेनमा
फुलको प्लेन। अब यहाँ बसेर भ्यू इन्जोय गरौँ। गमलाहरू राखेको सबै पाइप लगा हुन्छ नि सबैभित्र। उता दुइटा गमला बिचको पाइप देख्नुभयो त्यहाँ? त्यो पाइप लगा।
ल यता झन् राम्रो छ।
यता आउँ है।
हुन्छ, अगाडिबाट जाऊँ न त।
अम्ब्रेलावाला चाहिँ भ्याइयो है। त्यो के एउटा मसाज गर्नेवाला थियो नि, यताबाट आउँ न।
त्यो अगाडिपट्टि हो, त्यो अगाडि कहाँको आउनु।
हेलो मम्मी, कस्तो लागिरहेको छ तपाईँलाई?
फुलै फुलको,
मैले त अहिलेसम्म जिन्दगीमा देखेको भनेको यो अनौठो पहिलो पटक देख्दैछु। हेर्दाखेरि यो कृत्रिम जस्तो देखिएला फोटोमा, तर यो नेचुरल हो, नेचुरल हो।
तर पनि प्राकृतिक रूपमै नेचुरलै फुलहरू सबै यहाँको
यो साह्रै त्यो सोचेको भन्दा सोच्न त हामीले यत्रो कहाँ सोच्नु भ्याउँथ्यौँ र, तर
धेरै संरक्षण गरेछन्, धेरै राम्रो छ।
एकदम राम्रो छ एकदम।
असाध्यै राम्रो।
जाऊँ यो साइड जाऊँ।
जाउँ अब अगाडि जाउँ,
Let's explore this side.
विदेशबाट पर्यटकहरू अवलोकन
धेरै छन् थरी थरीका।
ए यहाँ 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 हो नि, त्यो के
गर्नको लागि आउने।
यहाँ मसाजको चाहिँ
मसाज गर्ने कि मम्मी? ल तपाईँ एकचोटि त यसो
अघि
यतैबाट जाने अब।
त्यता हेर्दै नि कि उता हेरेर यता भन्नु, उता पानी घट्टा नि आउनु। यो के हो? Can you please explain me?
कुन यो के हो?
यो त्यो पानी झरिरहेको क्या माथि हेर्नु। त्यो रुखको के हेर्नु न।
छैन, ए होला माथि अब त्यो फुलहरूमा पानी राखेको होला नि त।
ऊ
अनि यो यहाँबाट छ है।
तर रुखै रहेछ त, काठै हो त यो त।
अब के हो यो रुख?
ए होइन, प्लास्टिक रहेछ, प्लास्टिक।
यो चाहिँ माथि सपोर्टको लागि चाहिँ,
त्यो एक्जिट गर्नु पर्यो नि त बाहिर जानलाई पानीलाई, बिरुवाहरूको लागि।
माथि सपोर्टको लागि मात्र यो दिएको रहेछ। अझै उता अगाडिबाट हेरौँ, राम्रो देखिन्छ।
कता उतारो?
हावाले घुमाएर रहेछ अहिले। ल आज हाम्रो चाहिँ यो मिराकल गार्डनको चाहिँ घुमघाम यहीँ सकियो है। अब हामी रुमतिर जान्छौँ।
के भन्न चाहनुहुन्छ ब्रिफमा?
सुरुमा मैले भनिसकेँ, अब यहाँ आउनलाको लागि चाहिँ टिकट भनेको चाहिँ यदि तपाईँ टुरिस्ट भिसामा हुनुहुन्छ भने 100 रुपियाँ लाग्छ पर पर्सन। रेसिडेन्ट यहीँको हुनुहुन्छ भने चाहिँ त्यो भिसामा बस्नु, रेसिडेन्ट भिसामा बस्नु भएको छ भने चाहिँ पर पर्सन 60 दिराम लाग्छ।
ओके मम्मी, हजुर
त्यही हो। धेरै ठाउँ छ होइन घुम्नलाई, निकै एरिया धेरै ठुलो छ, मजाले घुम्नु होला, इन्जोय गर्नु होला।
मम्मीलाई के भन्नु छ?
मेरो अब यहाँ घुम्ने कार्यक्रम सकियो, घुम्दा घुम्दै थाकियो के। यति धेरै यति धेरै यस्तो हेर्ने लागेको त्यो साध्यै छैन, यति रमाइलो रहेछ के, धेरै राम्रो लाग्यो।
कस्तो धेरै राम्रो लाग्यो भने चाहिँ तपाईँलाई मिराकल गार्डन।
ल अब इच्छा हुनेहरू आउनु होला, मनोरञ्जन लिनु होला।
धेरै राम्रो छ यो त, एक दिनभरि लाएर मजाले एक्सप्लोर गर्नुहोस्।
ल क्यामराम्यानले पनि के भनिदिनुहुन्छ जस्तो लाग्यो। ल के